लक्ष्मी माताको विशेष कृपा र विशेष आशीर्वाद प्राप्त गर्ने यी पाँचवटा राशिहरूको बारेमा म हजुरहरूलाई यहाँ जानकारी दिन गइरहेको छु। दर्शकवृन्द, लक्ष्मी माताको विशेष कृपा भनिन्छ शिरमा लक्ष्मी माताको हात रहेको, शिरमा लक्ष्मी माताको बास रहेको र लक्ष्मी माताले विशेष दृष्टि लगाउने यी विशेष पाँच राशिहरूको बारेमा हजुरहरूलाई जानकारी दिन गइरहेको छु। हजुरहरूको पनि पक्कै पनि पर्न सक्छ यी राशि मध्ये, पाँच राशि मध्ये हजुरहरूको पनि पर्न सक्छ। अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला आफ्नो राशि। दर्शकवृन्द, फेरि यो भन्दैमा अन्य राशिहरूको पाँच भन्दा बाहेक अन्य राशिहरूको चाहिँ के लक्ष्मी माताको कृपा छैन भन्ने विषय चाहिँ होइन, र पनि विशेष कृपा प्राप्त गर्ने यी पाँच राशिहरूको बारेमा म हजुरहरूलाई जानकारी दिन गइरहेको छु। हजुरहरूलाई कुनै पनि प्रकारको ज्योतिषीय जिज्ञासा प्राप्त गर्न छ भने साइडमा रहेको नम्बरमा निसङ्कोच रूपमा सम्पर्क गर्न सक्नुहुनेछ। त्योभन्दा पूर्व च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई टिङ्ग दबाउन नभुल्नुहोला, नोटिफिकेसन बेल अलमा राखेर। साथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको विशेष कृपा रहिरहनेछ। दर्शकवृन्द, आउनु सब ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको यो विषयवस्तु के लक्ष्मी माताको विशेष कृपा प्राप्त गर्ने पाँचवटा राशिहरू कुन कुन हुन् त? खुल्दुली भइसक्यो सुन्नको निमित्त कतै हाम्रो राशि पो पर्यो कि हैन, आफ्नो श्रीमानको सन्तानको कसैको पनि राशि पर्यो कि? ध्यान दिएर सुन्नुहोला अन्तिमसम्म र सबैलाई भिडियो सेयर गर्न नभुल्नुहोला है। आउनुहोस् अब ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको विषयवस्तु अन्तर्गतको पहिलो राशि, यानि कि जो लक्ष्मी माताको विशेष कृपा प्राप्त गर्ने, यानि कि भनिन्छ धनकी देवी लक्ष्मी माताको कृपा दृष्टि जसलाई पर्दछ हैन, उसको जीवनमा कहिल्यै पनि धन धान्य ऐश्वर्यको कमी हुँदैन। ज्योतिषशास्त्रका अनुसार त्यस्ता केही भाग्यशाली राशिहरू हुन्छन् जसको शिरमा सदैव लक्ष्मी माताको विशेष आशीर्वाद रहिरहन्छ। यिनीहरू जस्तो सुकै गरिब परिवारमा जन्मे पनि आफ्नो भाग्य र मेहनतको बलमा एक दिन अवश्य पनि धनवान बन्दछन् भनिन्छ, मालामाल बन्ने योग रहिरहन्छ। कुन कुन हुन् त ती राशि भन्दाखेरि पहिलो राशि रहनु भएको छ मेष राशि। ध्यान दिनुहोला, मेष राशि भएका व्यक्तिहरूले के गर्नुपर्ने रहेछ यहाँ म प्रस्तुत गर्न गइरहेको छु। यानि कि मेष राशि भएको राशि स्वामी भनेको मङ्गल हो। यस राशिका व्यक्तिहरू धेरै ऊर्जावान हुने गर्दछन्, अत्यन्तै धेरै है। अनि त्यस पछाडि साहसी, दृढ इच्छा शक्ति भएका हुने गर्दछन्। माता लक्ष्मीलाई यस्ता व्यक्तिहरूले मेहनती मानिसहरू, यस्ता व्यक्तिहरू अत्यन्तै मेहनती हुन्छन् र मेहनतकै कारणले गर्दाखेरि पनि यी व्यक्तिहरू निकै माता लक्ष्मीलाई प्रिय लाग्दछन् र यिनीहरूले जुन काममा हात हाल्छन् त्यही काममा सफलता प्राप्त गर्छन् र त्यही कामबाट अथाह रूपमा लाभ आर्जन गर्न सक्ने क्षमता अद्भुत रहन्छ। त्यस कारणले गर्दा यी मेष राशि हुनुभएका व्यक्तिहरूको विशेष लक्ष्मी मातालाई कृपा, लक्ष्मी माताको आशीर्वाद रहन्छ मेहनतको कारणले गर्दाखेरि। ध्यान दिइरहनु होला, हजुरहरूमा पनि एउटा न एउटा गुण अवश्य हुनुपर्छ जो लक्ष्मी मातालाई अत्यन्तै प्रिय लाग्दछ। त्यसै गरी दोस्रो नम्बरमा रहनु भएको छ वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको मालिक ग्रह भनेको शुक्र हो है, जसलाई सुख, समृद्धि र विलासिताको कारक पनि मानिन्छ। यो राशि भएका जातकहरूमा धन कमाउने र त्यसलाई बचत गर्ने गजबको कला पनि हुने गर्दछ। माता लक्ष्मीको कृपाले यिनीहरूको जीवनमा भौतिक सुख सुविधाको कहिल्यै पनि कमी हुँदैन र यस्ता व्यक्तिहरूले आफ्नो जीवनकालमा अत्यन्तै धेरै धन लाभ गर्दछन्, अत्यन्तै धेरै आर्थिक आम्दानी गर्दछन् र हरेक क्षेत्रबाट एउटा कार्य मात्रै नभएर दुईटा तिनवटा कार्यबाट यी व्यक्तिहरूले धनलाई प्राप्त गर्दछन् अथवा धन लाभ गर्दछन्। र शुक्र भनेको पनि माता लक्ष्मीको विशेष बार हो र यी व्यक्तिहरूले सुन्दरता अथवा सफलताको कारणले गर्दाखेरि भनौँ सफलता साथै सरसफाइको कारणले गर्दा लक्ष्मी माता यिनीहरूमा विशेष कृपा गर्नुहुनेछ, प्रसन्न पनि रहनुहुनेछ। लक्ष्मी मातालाई यसै पनि सफा सुग्घर राम्रो लाग्दछ हैन। त्यस कारणले गर्दा शुक्र भएका यानि कि वृष राशि हुनुभएका व्यक्तिहरूले सफा यानि कि सरसफाइको प्रभावद्वारा लक्ष्मी मातालाई आकर्षित गर्न सक्नुहुनेछ। त्यसैगरी तेस्रो राशि रहनु भएको छ सिंह राशि। सिंह राशिको स्वामी भनेको सूर्यदेव हुन् है। र यो राशि भएका व्यक्तिहरूले नेतृत्व गर्ने अद्भुत क्षमता प्राप्त गरेका हुन्छन्। यिनीहरूले ठुला सपना देख्छन् र त्यसलाई पुरा गर्न रात दिन एक लागेर लागि परिरहेका हुन्छन्। यिनीहरूको यही करियर र आत्मविश्वासका कारण लक्ष्मी माता सदैव प्रसन्न हुनुहुन्छ र धनको वर्षा गराउनुहुन्छ, यानि कि कृपा प्राप्त गराउनुहुन्छ लक्ष्मी माताले। यही गुणलाई देखेर हेर्नु, हजुरहरूमा पनि एउटा न एउटा हुनुपर्दछ, ध्यान दिइरहनु होला कुन कुन राशि भएका व्यक्तिहरूको यहाँ आउँदछ। हजुरको राशि पनि पर्न सक्छ। भिडियोलाई अन्तिम समय हेर्न नभुल्नु होला है। अब चौथो नम्बरमा रहनु भएको छ शुक्र, यानि सरी तुला राशि। तुला राशिको स्वामी पनि शुक्र नै हुन् र यी राशिका मानिसहरू सन्तुलित र न्यायप्रिय हुने गर्दछन् हैन। अनि यिनीहरू व्यापार र व्यवसायमा निकै सफल मानिन्छन्। माता लक्ष्मीको बास यिनीहरूको शिरमा हुने भएकाले गर्दाखेरि जीवनको उत्तरार्धमा, ध्यान दिनुहोला, जीवनको उत्तरार्धमा यिनीहरू प्रचुर धन सम्पत्तिका मालिक बन्दछन्, अथाह रूपमा धन सम्पत्ति कमाउँछन् उत्तरार्धमा। त्यही भएर अगाडि नै मैले पाइनँ पाइनँ भनेर मात्रै पनि हुँदैन, जहिले पाउनु पर्ने हो त्यस दिन फिक्स छ भनेको छ। समयभन्दा पहिले भाग्यभन्दा धेरै कसैले पनि पाइँदैन। त्यस कारणले गर्दाखेरि आफ्नो समय प्राप्त भएपछि अवश्य पनि हजुरहरूले प्राप्त गर्नुहुनेछ। त्यसै गरी अर्को राशि रहनु भएको छ पाँचौँ राशि तुला राशि, वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको स्वामी भनेको मङ्गल हुन् है। यी व्यक्तिहरू निकै रहस्यमय, तीक्ष्ण बुद्धिका र लगनशीलता पनि रहने गर्दछन्। यिनीहरू सजिलै हार मान्दैनन्। आकस्मिक धनलाभ हुनु र धनलाई सही ठाउँमा लगानी गर्नु, ध्यान दिनुहोला, धनलाई सही ठाउँमा लगानी गर्नु, फजुल खर्च नगर्नु नै यिनीहरूको विशेष भनौँ राम्रो बानी रहन्छ। र त्यसै बानीले गर्दाखेरि लगानी गरेर त्यही सही ठाउँमा लगानी गरेर कयौँ गुणा त्यसलाई बनाउनु यिनीहरूको विशेषता हो। र यही गुणमा लक्ष्मी माताको विशेष कृपा यिनीहरूमा सदैव रहिरहेका हुन्छन्। त्यस कारणले गर्दा जति पनि वृश्चिक राशि हुनुहुन्छ, यी वृश्चिक राशि हुनुभएका व्यक्तिहरूले पनि आफ्नो लक्ष्य यानि कि लक्ष्मी मातालाई विशेष प्रसन्न बनाइरहेका हुन्छन्। त्यस कारणले गर्दा यी व्यक्तिहरूमा पनि लक्ष्मी माताको विशेष कृपा, विशेष आशीर्वाद रहिरहेको हुन्छ। अन्य राशिहरूलाई पनि हुन्छ, तर अन्यभन्दा यी व्यक्तिहरूलाई अलि विशेष आशीर्वाद प्राप्त हुने भएको कारणले गर्दा यहाँ मैले हजुरहरू समक्ष प्रस्तुत गराएँ। दर्शकवृन्द, यी त थिए पाँच राशि भएका जसमा लक्ष्मी माताको बास हुन्छ। तर याद राख्नुहोस्, जति राशि जति नै मतलब के भन्छ भाग्यमानी भए तापनि आफ्नो कार्य चाहिँ इमान्दारिताका साथमा गर्नुभयो भने हजुरहरूमा पनि लक्ष्मी माताको कृपा रहन्छ। आफ्नो कार्यलाई इमान्दारिताका साथमा, सरसफाइका साथमा हैन, सही कार्यमा हजुरहरूले लागि पर्नुभयो भने त्यसबाट माताको विशेष कृपा हजुरहरूमा प्राप्त हुने नै छ र माताले विशेष आशीर्वाद हजुरहरूलाई प्राप्त गर्नु नै हुनेछ भन्ने यिनै जानकारीहरू हजुरहरू समक्ष प्रस्तुत गरेँ। भिडियोलाई हेरेर साथ दिनुभयो सम्पूर्णलाई मुरी मुरी साधुवाद अर्पण। लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला, च्यानललाई सब्सक्राइब पनि अवश्य पनि गर्नुहोला भन्दै आजको यो बसाइबाट म प्रस्तोता दीप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्, मङ्गलमय रहोस् भन्दै बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।